पि.टी.अनलाईन न्यूज हेरेर बसिरहनु भएको तमाम दर्शकबिनहरूलाई म प्रेम तामाङको तर्फबाट हार्दिक अभिनन्दन टक्राउन चाहन्छु भने क्यामेरामा बसेर साथ दिइरहनु भएको छ बलबहादुर राई। र आज भने नुवाकोट को तारकेश्वर गाउँपालिका वडा नम्बर 5 स्थित बस्ने अजय तामाङ दुवै मृगौला फेल भई हाल ग्रिन सिटी अस्पतालमा उपचार भइरहेको छ भने शमशेर तामाङजीको पनि क्यान्सरको कारणले गर्दाखेरि निकै उहाँहरूको अवस्था गम्भीर छ। र आज भने हामी त्रिशुली समाज युएलएद्वारा सङ्कलित रकम पूर्णबहादुर तामाङको नेतृत्वबाट सङ्कलित रकम चाहिँ हस्तान्तरण गर्नको लागि शमशेर तामाङजी बस्नुहुने उहाँको निवास स्थलको स्थिति चाहिँ हाम्रो टिम लगायतका त्रिशुली समाज युएको अध्यक्षज्यू पनि आइसक्नु भएको छ। र हामी आज पनि उक्त सङ्कलित रकम उहाँहरूलाई हस्तान्तरण गर्ने चर्खरमा लाग्छु। हेर्दै गर्नुहोला पि.टी.अनलाईन न्यूज। आज चाहिँ त्रिशुली समाज युएद्वारा सङ्कलित रकम उहाँ पूर्णबहादुर तामाङ र शङ्कर तामाङ लगायतका युएमा बस्नुहुने सम्पूर्ण दाजुभाइहरूले लोछारको अवसरमा र पिकनिकको अवसरमा सङ्कलित रकमहरू हस्तान्तरण गर्ने कार्यक्रम हामीले पि.टी.अनलाईन न्यूजको आजको कार्यक्रममा राखेको छु। र त्योभन्दा अगाडि हामीसँग बिरामीहरू हुनुहुन्छ, उहाँसँग म केही कुराकानी गर्न चाहन्छु। स्वागत छ यहाँलाई पि.टी.अनलाईन न्यूजमा।
धन्यवाद। मेरो नाम अजय तामाङ।
अनि तपाईँको घर?
घर नुवाकोट जिल्ला, तारकेश्वर 5, तारकेश्वर गाउँपालिका वार्ड नम्बर 5।
स्वागत छ तपाईँले पनि पि.टी.अनलाईन न्यूजमा।
धन्यवाद पि.टी.अनलाईन न्यूजलाई। मेरो नाम शमशेर बहादुर तामाङ। म पनि नुवाकोट जिल्ला तारकेश्वर गाउँपालिका वार्ड नम्बर 5 कै हो।
अहिले तपाईँको स्वास्थ्यमा चाहिँ कस्तो सुधार आएको छ कि कस्तो भइरहेको छ स्वास्थ्य अवस्था?
सुधार त आएको छैन, त्यस्तै हो पहिलाको जस्तै।
मैले पनि तपाईँलाई पनि सेम क्वेसन गर्न चाहेँ, तपाईँको पनि स्वास्थ्य अवस्थामा चाहिँ कस्तो छ स्वास्थ्य कन्डिसन तपाईँको?
खासै सुधार नआएको पनि होइन, आएको पनि होइन, तर किमोथेरापीबाट खासै त्यति इम्प्रुभ भइराखेको छैन। त्यही भएर मेरो अब नेक्स्ट स्टेप भनेको ट्रिटमेन्ट भनेको रेडिएसन थेरापी हुँदैछ।
तपाईँहरूलाई चाहिँ यो पि.टी.अनलाईन न्यूजले मलाई कुन चाहिँ सङ्घ संस्था, कुनै पनि व्यक्तिगत हिसाबबाट कुनै सपोर्ट आएको थियो तपाईँलाई?
मलाई त आएको छैन अहिलेसम्म।
अहिलेसम्म आएको छैन। अनि तपाईँले पनि कुनै पनि व्यक्ति सङ्घ संस्थाबाट के कस्तो सहयोगहरू आइरहेको छ वा आएको थियो?
यो पि.टी.अनलाईन न्यूजले जुन मेरो पहिलाको एउटा भिडियो बनाएर पब्लिसिटी गरिदिनु भयो, त्योभन्दा पहिला त आएको थिएन। त्यो पछि चाहिँ मेरो आफ्नो साथीहरूले, म पनि विगत केही वर्षदेखि यो वैदेशिक रोजगारकै सिलसिलामा बाहिर भएको कारणले गर्दाखेरि साथीहरू थियो र मैले पनि यस्तै केही कामहरू गरेको थिएँ र त्यसैको उस अनुसार जुन पि.टी.अनलाइनको न्युजले रिपोर्ट दिए अनुसार मैले चाहिँ केही रकमहरू सङ्कलन भइरहेको छ, केही सहायताहरू मिलिरहेको छ मलाई।
त्यसो भएदेखि पि.टी.अनलाइनले चाहिँ रिपोर्टिङ गरे पश्चात चाहिँ तपाईँलाई केही सहयोग हातहरूले चाहिँ सहयोगी रकमहरू चाहिँ हस्तान्तरण गर्ने क्रम चाहिँ जारी छ।
हजुर, यो पि.टी.अनलाईन न्युजबाटै भएको हो, पि.टी.अनलाइन पछि नै भएको यो। मैले केही रकमहरू जति पनि मैले रकम सङ्कलन भयो त्यो पि.टी.अनलाइन न्यूज पछि नै भएको हो।
अहिले पनि म त्रिशुली समाजको वर्तमान अध्यक्ष सम्पर्क फ्युबा तामाङज्यूसँग केही कुराकानी गर्न चाहन्छु। स्वागत छ यहाँलाई पि.टी.अनलाइन न्यूजमा।
नमस्कार र धन्यवाद अहिले पनि।
त्रिशुली समाज युएबाट चाहिँ तपाईँहरूले कसरी चाहिँ यो रकम सङ्कलन गर्नुभयो?
यो हामीले विगत यो गएको लोछार 2019 फेब्रुअरी 1 चाहिँ एउटा लोछार बृहत लोछार सांस्कृतिक कार्यक्रमको आयोजना गरेको थियो। त्यसमा चाहिँ विभिन्न के अरे सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले चाहिँ अब हामीले चाहिँ अब एउटा अभियान पनि चलाएको थियो। लोछारको नाममा एउटा चाहिँ पैसा सङ्कलित पनि गरेको थियो र यसबाट चाहिँ अब के अरे हामीले टिकटिङ सिस्टम गरेको थियो। त्यसबाट चाहिँ फाइदा भएको पैसा र पहिला पनि हामीले भनेको थियो कि अब यो जति पनि यो जुन अब लोछारबाट सङ्कलित रकमहरू आफ्नै अब त्यो के अरे क्षेत्रका चाहिँ अब पीडित विभिन्न रोगबाट ग्रसित अब बिरामीहरूलाई सहयोग गर्ने भनेर एउटा बाचा गरेको थियो। त्यसैको रकम भन्नु पऱ्यो। र बाँकी फेब्रुअरी 5 मार्च अप्रिलमा 5 पनि हामीले चाहिँ एउटा लोछारकै उसमा चाहिँ के अरे एउटा पिकनिक कार्यक्रम राखेको थियो। त्यसबाट पनि केही सङ्कलित रकमहरू जोडेर हामीले चाहिँ यो स्वास्थ्य के अरे डोनेसन कार्यक्रम राख्न सफल भयो।
त्रिशुली समाज युएले चाहिँ हाल वर्तमान रूपमा चाहिँ के कस्ता कार्यहरू चाहिँ गर्दै आइरहेको छ?
अहिलेसम्ममा हामीले के कस्ता भन्दाखेरि पनि अब यो के अरे जब यो संस्थामा चाहिँ म आबद्ध भयो भन्नाले अब आबद्ध पहिल्यैदेखि थिएँ र जब यो 2 वर्ष अगाडिदेखि चाहिँ म कम्प्लिटली 2 वर्ष पनि भइसक्यो यो समाजमा हैन अध्यक्ष भएको। र यस अहिले चाहिँ हामीले चाहिँ सबै प्रायः जसो चाहिँ यही पीडितहरूकै छन्। अब लक्ष्य चाहिँ हाम्रो चाहिँ अर्को चाहिँ के थियो भन्दाखेरि यो एजुकेसनमा चाहिँ पिछडेका जुन वर्गलाई चाहिँ हामीले चाहिँ गर्ने भनेको थियो। तर के अरे यो त फिल्डमै काम गर्नुपर्ने हुन्छन्, फिल्डमा चाहिँ हाम्रो चाहिँ त्यति टाइम दिने समय नभएकोले र यो बिरामीहरूको चाहिँ कन्टिन्यू भएको कारणले गर्दा अहिलेसम्म झन्डै अस्ति भनेपछि 6 भनेपछि एराउन्ड 28,000 दिरहम चाहिँ हामीले चाहिँ अब हस्तान्तरण गरिसकेका छौँ। अब यही नै भइरहेछ अहिलेसम्मलाई। तर अहिले चाहिँ के प्लान छ भने यदि हामीले चाहिँ अब सबै यसरी नै अब सम्पूर्ण चाहिँ समाजका मेम्बरहरूले साथ सपोर्ट दिइराख्यो भने भोलिको दिनमा यो अब डोनेसन यो बिरामी भन्ने कुरो त अब एउटा चाहिँ प्रे पनि गर्न चाहन्छु, भोलिको दिनमा कसैलाई पनि यस्तो दुःखद घटनाहरू चाहिँ सुन्न नपरोस् होइन। र यदि चाहिँ अब हामी सक्यौँ भने हामीले एजुकेसन र एजुकेसन सेक्सनमा पनि हामीले चाहिँ हात हाल्ने विचार गरेका छौँ।
शैलेश शाहीजी, तपाईँलाई पनि मैले केही क्वेसन गर्न चाहेँ। त्रिशुली समाज युएले हाल वर्तमान रूपमा गरिरहेको कार्यहरूलाई तपाईँ कसरी लिनुहुन्छ?
उहाँहरूले गरेको कार्य धेरै राम्रो छ। हामीले अब यो एउटा विचार गरेर यसो हेर्दा धर्म गर्न मन्दिर जानु पर्दैन। धर्म भनेको यही हो, दुखीहरूलाई, दुखी आत्माहरूलाई जुन आफ्नो अब घर व्यवहार चलाउन नसक्ने दुखीहरूलाई अब कहाँबाट ल्याउने बजेट, उहाँहरू बिरामी भयो भने त्यस्तोहरूलाई सहयोग गर्न पाउनु नै धेरै ठुलो कुरा हो। उहाँहरूले धेरै ठुलो काम गर्नुभएको छ। या मलाई लाग्छ, मेरो उसबाट हेर्दाखेरि त्यस्तो लाग्छ। अब यहाँ टिभी हेरिरहनु भएका सबै मानवहरूले पनि आफ्नो सुका 1 रुपियाँ भए पनि यस्तो बिरामीहरूलाई सहयोग गर्नुपर्छ। यही नै धर्म हो। हामी कुनै मन्दिर मठ मन्दिर यस्तो जानु पर्दैन। हाम्रो धर्म नै यही हो हाम्रो, मलाई लाग्छ त्यस्तो लाग्छ।
तपाईँ त एउटा जल्दो बल्दो युवा पनि हुनुहुन्छ, तपाईँको तर्फबाट चाहिँ के कस्तो कार्य गर्दा राम्रो हुन्छ जस्तो लाग्छ?
कार्य भनेपछि अब यो खास हामीले जो कोहीले पनि, जो कोही होस्, धनी गरिब होस्, हामीले यस्तोको लागि हामीले 1 रुपियाँ एउटा महिनाको 1 रुपियाँ 2 रुपियाँ जम्मा गर्ने, काहीँ संस्थामा जम्मा गर्ने त्यस्तो एउटा प्रावधान ल्याउनु पर्ने हो हाम्रो नेताजीहरूबाट। अब हाम्रो यस्तो त छैन नेपालमा, तर त्यस्तो भयो भने कोही पनि बिरामी हुँदाखेरि छिटो सहयोग हुन्छ, कसको मुख ताक्नु पर्दैन। त्यो एउटा चाहिँ मेरो नीति त्यस्तो भए हुन्थ्यो शिक्षा क्षेत्रमा र यो स्वास्थ्य क्षेत्रमा सबैभन्दा। अब सरकारले त गर्ने फ्री गर्ने त कोही गर्छ कोही गर्दैन, त्यो पनि पहुँच भएका मान्छेलाई मात्रै गरिन्छ यो देशमा। अब पहुँच नभएकालाई त गरिँदै गरिँदैन, सबै आफ्नो इष्टमित्र यस्तो हेरिन्छ। अब गरिबको छ कोही छैन, आफ्नो माथि छ भने उनीहरूलाई त हेर्दैन, हामीले आफैले हेर्नुपर्छ। यही मिडियाबाट हामीले यो पिटी अनलाइनबाटै हेरिरहनु भएका सम्पूर्ण दर्शकहरूले त्यही 1 रुपियाँ पिटी अनलाइनमै सहयोग किन नगर्नु, उहाँहरूले बिरामीसम्म पुर्याउनुहुन्छ। यही भन्दै अब यहाँलाई सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
एउटा भाइको कुरो घटाएर त अब धन्यवाद शैलेश। अब हामी धेरै समयदेखि नै होइन अब नजिकमा छौँ हरेक छुट्टीमा होइन, एकदम चाहिँ अब क्लोज। अब उहाँ एउटै जिल्लावासी पनि हो र एउटा चाहिँ उहाँको परिचय दिनुपर्थ्यो। उहाँ एउटा अब सिङ्गिङ क्षेत्रमा पनि एकदम चाहिँ अहिलेको युवा पिँढीदेखि हामीभन्दा नि सिनियर हुनुहुन्छ, एउटा सङ्गीत क्षेत्रमा पनि छन् र उहाँले चाहिँ अब एउटा चाहिँ आफूले नबुझे पनि अब बिस्तारै बुझ्दैछन्, तैपनि मेन्दोमाया क्षेत्रलाई धेरै अब सहयोग पुर्याउनुहुन्छ होइन। र सानो कुरो चाहिँ के जोड्न चाह्यो भन्दाखेरि यो त्रिशुली समाज युएले एउटा चाहिँ यो डोनेसन कार्य मात्रै होइन कि यो स्थापना कालदेखि नै एक वर्ष मात्रै ग्याप भएको छ होइन, त्यो चाहिँ मेरो कार्यकालमा होइन, कुनै सिस्टम त्यहाँ समस्या थियो होला। कन्टिन्यू हामीले चाहिँ मेन्दोमाया क्षेत्रलाई एउटा चाहिँ के अरे आफ्नो चाहिँ संस्कृतिलाई चाहिँ बचाइराख्नुपर्ने हिसाबले लोछारहरू गरिराखेका छन् होइन। यसैबाट चाहिँ अब यही कार्यक्रमबाट नै हामीले अब विभिन्न जिल्लाबाट चाहिँ अब दाजुभाइ दिदीबहिनीहरू अब कन्ट्याक्ट गर्न सकेर समाज गठन गर्न सकेर र यसरी अब विभिन्न चाहिँ अब पीडितहरूलाई सहयोग गर्न सक्सेस भइरहेको छु। यति नै हो, धन्यवाद।
त्रिशुली समाज युएका वर्तमान अध्यक्ष सम्पर तामाङ र उहाँसँग शैलेश शाहीजी आउनुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु, किनभने उहाँहरूले यस्ता विभिन्न किसिमका सामाजिक कार्यहरू विगत लामो समयदेखि गर्दै आइरहनु भएको छ। र शैलेश शाहीजी चाहिँ जहाँसम्म लाग्छ मलाई मेन्दो माया सोसाइटीभन्दा अलिकति बाहिरको हुनुहुन्छ, त्यही पनि उहाँले मेन्दो मायालाई यति धेरै माया गरिरहनु भएको छ र त्यसमा पनि thank you so much भन्न चाहन्छु। र अब भने ढिला नगरिकन शमशेर तामाङज्यू र हाम्रो अर्को दुवै मृगौला फेल भएको अजय तामाङजीलाई चाहिँ रकम हस्तान्तरणतर्फ अगाडि बढ्नको लागि चाहिँ मैले तपाईँहरूलाई हार्दिक अनुरोध गर्न चाहेँ। अब चाहिँ एकचोटि हाम्रो अघि चाहिँ भिडियो क्याप्चर राम्रोसँग अहिले चाहिँ त्रिशुली समाज युएको वर्तमान अध्यक्ष सम्पर फ्युबा तामाङज्यू र शैलेश शाहीज्यूको हातबाट चाहिँ पीडित शमशेर तामाङज्यूलाई रकम हस्तान्तरण गर्ने कार्यक्रम अगाडि बढिरहेको छ र उहाँले रकम हस्तान्तरण गरिरहनु भएको छ। रु 50,000 रुपियाँ चाहिँ उहाँहरूले उठाउनु भएको विभिन्न किसिमका लोछारदेखि लिएर बृहत वनभोज कार्यक्रमबाट उठाउनुभएका पैसाहरू हस्तान्तरण गर्ने क्रममा हुनुहुन्छ उहाँले। र अहिले भने अजय तामाङजीलाई पनि 50,000 रुपियाँ उहाँले हस्तान्तरण गर्नुभयो। र यसै गरी आगामी दिनमा पनि त्रिशुली समाज युएले यस्तै सामाजिक कार्यहरूमा आफ्नो हात अगाडि बढाउने छ र बढाइरहनु पनि भएको छ। यस्ता सामाजिक कार्यहरू अझै पनि धेरै रूपमा गर्दै जानुहोला र तपाईँहरूको पनि कार्य सफलताको शुभकामना दिन चाहन्छु। अन्त्यमा तपाईँ पि.टी.अनलाईन न्यूज हेरेर बसिरहनुभएका दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
पिटी अनलाइनलाई सर्वप्रथम भाइहरूलाई धन्यवाद दिन चाहन्छु। यसरी चाहिँ अब पीडितहरूको चाहिँ अब आवाजहरू उठाएर चाहिँ अब मिडिया सामु ल्याउन पहल गरिराख्नु भएको छ। यसरी नै भोलिको दिनहरूमा पनि आफ्नो चाहिँ अब जस देखेसम्म भ्याएसम्म सबैलाई चाहिँ सहयोग गरिदिनु होला होइन। अब त्यति नै हो, बाँकी बहिनी।
पछिल्लो समय चाहिँ यो हाम्रो नेपाली समाजमा चाहिँ बिरामीको सङ्ख्या बढे सँगसँगै चाहिँ मिडियाहरूले पनि धेरै साथ दिइरहनु भएको छ। जस्तो अब पीडितहरूलाई चाहिँ उहाँहरूको उपचारमा थप जिम्मेवारी चाहिँ मिडियाहरूले बोकिरहेको छ, यसमा चाहिँ खुसी लाग्छ। त्यो सँगसँगै पि.टी.अनलाईन न्युजले आज हाम्रो यो तारकेश्वर गाउँपालिकाका वार्ड नम्बर 5 का दुईजना बिरामीहरूको यो रिपोर्टिङ लिनुभएको छ। यो रिपोर्टिङ तपाईँहरूले पनि जतिजनाले हेर्नुहुन्छ पि.टी.अनलाईन न्युजबाट तपाईँहरूले सकेसम्म सेयर गरिदिनु होला, किनभने तपाईँहरूको एक सेयरले एउटा सहयोगी अवश्य बढ्नेछ र उहाँहरूको थप उपचारमा केही रकम सहयोग अवश्य पुग्नेछ भन्ने विश्वास गर्छौँ हामी सबैजनाले। जतिजनाले पि.टी.अनलाईन न्युजबाट यो आजको हाम्रो भिडियो हेरिरहनु भएको छ उहाँहरूले चाहिँ कृपया यो भिडियो चाहिँ तपाईँहरूको साथी, आफन्त, समाज र इष्टमित्रसम्म पुर्याउने काम गर्नुहोला। यसको लागि तपाईँहरूले एकचोटि सेयर अवश्य गरिदिनु होला।
अन्त्यमा तपाईँ पनि के भन्न चाहनुहुन्छ?
म पनि त्यही हो, पि.टी.अनलाईन न्युजहरू हेरिदिनु होला, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला। यहाँहरूले लाइक सेयर गरिदियो भने अनि मात्र बिरामीसम्म आवाज पुग्नेछ सबैको मनबाट। यही भन्न चाहन्छु। यो पिटी अनलाइनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँको टिमहरूलाई पनि राम्रो होस्, शुभकामनासहित यहाँलाई अग्रिम बधाई दिन चाहन्छु।
धन्यवाद। तपाईँ पि.टी.अनलाईन न्यूज हेरेर बसिरहनुभएका दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
म पि.टी.अनलाईन न्यूज हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई पि.टी.अनलाईन न्युजलाई माया गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, पिटी अनलाइनका न्युजहरू पढिदिनुहोस्, भिडियोहरू हेरिदिनु होला भन्न चाहन्छु। यसको साथसाथै म त्रिशुली समाज युएद्वारा जुन अहिले रकम हस्तान्तरणको लागि जुन प्रोग्राम भइरहेछ त्यसको चाहिँ मेरो चाहिँ सम्पूर्ण युए समाजका, त्रिशुली समाजका सम्पूर्ण मित्रहरूलाई जसले चाहिँ आफ्नो घाँस कटाएर आफ्नो चाहिँ भाग नै खटाएर सहयोग गर्नुभएको छ हामीहरूलाई, तिनीहरूलाई म हृदयदेखि नै नमन भन्न चाहन्छु। यसको साथसाथै जुन पूर्ण भाइ र लगायत शङ्कर भाइ जुन चाहिँ एउटा अभियानकर्ताको रूपमा लागि पर्नुभएको छ हाम्रो लागि, जुन हिसाबले खटिरहनु भएको छ, यसको लागि म उहाँहरूलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। भविष्यमा यसो कसैलाई पनि नपरोस्, र नपरोस् यस्तो चाहिँ खट्नलाई, यस्तो किसिमको रोगहरूलाई सहयोग गर्न कुनै पनि संस्थाबाट सहयोग लिन र दिन पनि नपरोस् भन्न चाहन्छु म। र सकेसम्म सबैलाई चाहिँ पि.टी.अनलाईन न्युजलाई माया गरिदिनु हुन भन्न चाहन्छु।
तपाईँ पनि अन्त्यमा पि.टी.अनलाईन न्युज हेरेर बसिरहनुभएका दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
म पनि उहाँले भनेको जस्तै सेम त्यही हो।
पि.टी.अनलाईन न्युज हेरेर बसिरहनुभएका दर्शकवृन्दहरूलाई यो भिडियो लाइक, कमेन्ट र सेयर गरेर अझै पनि धेरै सहयोगी हातहरू अगाडि बढाएर तपाईँहरूलाई जीवनदान दिन भन्नुहुन्छ र तपाईँहरूले पक्कै पनि यो कार्य गर्नेछ भन्ने आशा गरेको छु। र पक्कै पनि हाम्रो यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला, जसको कारणले गर्दाखेरि हामी अहिले अझै पनि यति धेरै अरू पीडितहरूको सामुन्ने गएर यस्ता डकुमेन्ट्रीहरू, यस्ता पीडितको आफ्नो मनको, आफ्नो आर्थिक स्थितिहरू तपाईँहरूको साथमा लिएर आएर अझै पनि सामाजिक कार्यमा अगाडि बढ्ने हौसला प्रदान गरिदिनु हुनको लागि पि.टी.अनलाईन न्युज हेरेर बसिरहनुभएका तमाम दर्शकवृन्दहरूलाई म आग्रह गर्न चाहन्छु। र पक्कै पनि तपाईँहरूले हाम्रो यस कार्यलाई उच्च सम्मान गर्दै हाम्रो यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्नुहुन्छ भन्ने आशा गर्दै यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिकैको बेल आइकन बटनलाई दबाउन पनि नभुल्नुहोला। धन्यवाद।
यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै अरू नयाँ नयाँ विभिन्न भिडियो हेर्नको लागि सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइबको बटनलाई क्लिक गरेर बेलको बटनलाई दबाउन नभुल्नुहोला। र हाम्रो च्यानल तपाईलाई कस्तो लाग्दैछ तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। मन पर्यो भने लाइक तथा सेयर पनि गर्नुहोला। सब्स्क्राइबको लागि धन्यवाद।